देश विदेशमा हुने सबै नेपालीका लागि lightnepal.com।
Nepal communist party एमालेका अध्यक्ष KP Sharma ओलीले party एकताका लागि 6 बुँदे प्रस्ताव अघि सारेका छन्। पार्टीलाई 2075 साल जेठ 3 गते पूर्वको अवस्थाबाट अघि बढाउन तयार रहेको भन्दै उनले आफूलाई हटाएर विपक्षी दलका नेतालाई प्रधानमन्त्री बनाउनु पर्ने मागसहित सर्वोच्च अदालतमा परेको रिटबाट UML सांसदहरूको हस्ताक्षर फिर्ता लिने विश्वास गरेका छन्। शुक्रबार मात्र Madhav Kumar Nepal समूहको थायी committee बैठकले एकता वार्तालाई अध्यक्ष ओलीले दाउपेचका रूपमा मात्र प्रयोग गरेको आरोप लगाएको थियो। आफूहरूले अघि सारेका प्रस्तावहरू निश्चित समय सीमाभित्र विश्वासिलो कार्यान्वयन हुने सहमति भए मात्र ओली एकताको पक्षमा रहेका ठहरिने, अन्यथा एकताको नाममा नअल्मलिने र वैकल्पिक बाटो अवलम्बन गर्ने चेतावनी दिएको थियो। Nepal समूहको निर्णय सार्वजनिक भए लगत्तै नेकपा एमालेका अध्यक्ष ओलीले एकताका लागि आह्वान गरेका छन्। एमालेलाई सुदृढ गरेर मात्र communist आन्दोलनलाई बलियो र एकताबद्ध बनाउन सकिने भए पनि पार्टीको आन्तरिक जीवनमा समस्या देखा परेको उनले बताएका छन्। Party अध्यक्षको हैसियतमा आफूले एकताका निम्ति पहल पनि गरेको भन्दै उनले भनेका छन्, हाम्रो अनवरत प्रयास बावजुद जे हुनुपर्ने त्यही भइरहेको छ। पार्टीमा देखिएका समस्या समाधान हुन नसक्ने कारण नभएको भन्दै उनले एक ठाउँमा उभिनुपर्ने र सबैले एकताको लक्ष्य राखेर सकारात्मक योगदान गर्नुपर्ने जोड दिएका छन्। उनले पार्टीको समस्या समाधानका लागि 6 बुँदे प्रस्ताव समेत अघि सारेका हुन्। उनले अघि सारेका बुँदामा भनिएको छ, Nepal communist party एमालेलाई 2075 साल जेठ 3 गते पूर्वको अवस्थाबाट अगाडि बढाइनेछ। Nepal communist party नेकपाको केन्द्रीय कमिटीका सदस्यहरूमध्ये एकताको पक्षमा उभिनुभएका कमरेडहरूलाई आधार मानेर केन्द्रीय committee र थायी कमिटीको संरचना गतिशील हुनेछन्। मातहतका party र जनसङ्गठनहरू मूलभूत रूपमा 2075 जेठ 3 पूर्वको अवस्थामा फर्केर क्रियाशील हुनेछन्। सङ्गठनात्मक क्षेत्रका यी निष्कर्षहरू कार्यान्वयन गर्ने क्रममा देखा पर्ने समस्या समाधानका लागि कार्यदलले काम गर्नेछ। आफ्नो पार्टीका अध्यक्षलाई प्रधानमन्त्री पदबाट हटाई विपक्षी दलका नेतालाई प्रधानमन्त्री बनाइयोस् भन्ने मागसहित सर्वोच्च अदालतमा प्रस्तुत writ निवेदनमा प्रयोग भएको नेकपा एमालेका निवर्तमान सांसदहरूको हस्ताक्षर फिर्ता हुनेछ। यसै बीचमा विभिन्न कमरेडहरूबाट भएका गल्ती तथा कमजोरीलाई लिएर कुनै कारबाही गरिने छैन, पूर्वाग्रह राखिने छैन, कुनै भेदभाव गरिने छैन। नेकपा एमालेलाई वैचारिक, सङ्गठनात्मक र भावनात्मक रूपले एकताबद्ध, अनुशासित र अझ सुदृढ बनाउन सबै कमरेडहरूको रचनात्मक योगदान गर्नुहुनेछ। UML प्रवक्ता Pradeep ज्ञवालीले party एकताका लागि यो अवसर भएको बताएका छन्। यो party एकता जोगाउने र एकताको पक्षमा उभिने साथीहरूलाई असाध्यै महत्त्वपूर्ण आह्वान हो, ज्ञवालीले भने। यसको सदुपयोग गरेर साथीहरूले एकतामा योगदान गर्नुहुन्छ भन्ने मेरो विश्वास रहेको छ, ज्ञवालीले बताए।